जनजाति भनेको ठग जमात हो भनेर हाम्रो नारामा छ। मूलबासी दिवस मनाउने भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै आज विश्वभर आज 77 जिल्लामै मूलबासी दिवस मनाइरहेको अवस्था छ। विश्वका तिनै जिल्ला मूलबासी मान्छेहरूलाई जो आफ्नो मुलुकमा आफ्नो अधिकारको निम्ति छाती फुकाएर टाउको ठडाएर सङ्घर्षरत छन्, हाँसी हाँसी फाँसी जान गर्व गर्छन्, तर दासत्व स्वीकार्न तयार छैनन्। महामानव डाक्टर गोपाल गुरुङ। जय मङ्गोल। किनकि आज हामी 31औँ मूलबासी दिवस हामीले भव्य र सभ्य रूपमा हामीले मनाइसकेको छौँ र यो मूलबासीको विषयमा अग्रज वक्ताहरूले भनिसक्नु भएको छ र हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट आइसकेको कारणले त्यति मैले यो बारेमा भनिरहनु पर्ने आवश्यकता देखिनँ। र पनि केही एक दुईवटा कुराहरू म भन्न चाहन्छु। यो मुलुकमा हामीलाई विदेशी साम्राज्यवादी शासकहरूले आदिवासी जनजातिको ट्याग भिराएर हामीलाई आदिवासी जनजाति मनाउनु लगाइरहेको छ र आज आदिवासी जनजातिहरूले मूलबासी दिवस मनाइरहेको छ। तर त्यो आदिवासी र आदिवासीले मूलबासी दिवस मनाउने र मूलबासीहरूले मूलबासी दिवस मनाउने त्यो मिल्यो कि मिलेन, त्यो शब्द मिल्यो कि मिलेन भन्ने तपाईँ र मेरो अब गहन अध्ययन गर्नुपर्ने समय हो। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, आदिवासी जनजाति भनेको ठग जमात हो भनेर हाम्रो नारामा छ र हामीले नाराहरू भन्काइरहेको छौँ ताकि आदिवासी जनजाति चाहिँ कहिले पनि मूलबासी हुन सक्दैन भनेर हामीले नाराहरू विभिन्न तौरमा लगाउँदै आइरहेको छ। र पनि यहाँको शासकहरूको हन्डी खाएर यहाँको मूलबासीहरूलाई विदेशी बनाउने ती ठग दलालहरूलाई भोलि एमएनओ शक्तिमा आइसकेपछि तिनीहरूलाई कानुनको कटघरामा राखेर सजाय भोगाउनेछ। किनकि मूलबासीहरूलाई विदेशी बनाउन पाइन्छ? पाइँदैन। त्यसैले आज विभिन्न झुन्डहरूले आज आदिवासी जनजाति भनेर चाहिँ मूलबासी दिवस मनाइरहेको छ। तर त्यो होइन, असली मूलबासी दिवस मनाउने भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै आज विश्वभर आज 77 जिल्लामै मूलबासी दिवस मनाइरहेको अवस्था छ। किनकि ग्वाटेमालाका रेन्जो बेटा मिन्चुले मूलबासीहरूको हक र अधिकारको निमित्त उहाँले लड्नुभएको कारणले आज हामी मूलबासी हो भनेर हामीले आज मूलबासी दिवस मनाइरहेको छौँ। यो नेपालमा मात्रै नभएर आज विश्वमा मूलबासीहरूले आफ्नो मूलबासी दिवस मनाइरहेको छ। ताकि यो हाम्रो मुलुकमा आज बसोबास चाहिँ दुई प्रकारको मान्छे बसिरहेको छ, एक मूलबासी र अर्को आदिवासी जनजाति। तर त्यही कारणले आज यहाँको मङ्गोल मूलवासीहरूले मूलवासी दिवस मनाइरहेको छ भने जो सन् 1495 मा भित्रिएर आएका आयातित आदिवासी जनजातिहरू भनेको चुपचाप रहेर आज बसिरहेको छ। किनकि यो आदिवासी जनजातिले मान्ने यो पर्व होइन, मूलवासीहरूले मात्र यो मान्ने एउटा दिवस हो, यो पर्व हो। त्यसैले हामीलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकको हामी आदिवासी जनजाति नभएर यो देशको मूलवासी हो, यो देशको भूमिपुत्र हो, हामी यो माटोसँगै हामी उत्पत्ति भएको भनेर उहाँले हामीलाई चिनाइसक्नु भएको छ, लेखिदिनु भएको छ, बुझाइसक्नु भएको छ। त्यसैले अब तपाईँ र हामी अब छाती जौरा पारेर अब आफ्नो यो देशको लागि, यो भूमिको लागि र भावी पुस्ताको लागि, आफ्नो अधिकारको लागि अब दास बनेर होइन, अब हामी मालिक बन्नुको निमित्त अब तपाईँ हामी एकजुट भएर अब लड्नुपर्ने समय आएको छ। त्यसैले आज एकदमै खुसी लागेको छ। यो आज विभिन्न झुन्डहरूले आज कार्यक्रम गरे तापनि आज असली मूलवासीहरूले चाहिँ यो कार्यक्रममा आएर गरिमामय उपस्थिति जनाएर आज सफल बनाइदिनु भएको छ र हाम्रो निमन्त्रणालाई स्वीकारेर कोशी प्रान्तीय सभाबाट प्रमुख अतिथि लगायत विशिष्ट अतिथि आएर हाम्रो यो कार्यक्रम सुन्दर बनाइदिनु भएको छ र यो कार्यक्रमलाई एउटा गरिमामय बनाउनुको निमित्त 88 वर्षका अग्रज हाम्रा पुर्खाहरूले पनि हामीलाई साथ दिइरहेको अवस्था छ र एउटा यो सुनमा सुगन्ध बनाइदिनु भएकोमा यहाँहरूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र समयको पाबन्दी छ र समयलाई मध्यनजर गर्दै आज जति पनि उपस्थित हुनुभएको छ, यहाँहरूको अति व्यस्तताको कारण पनि आफ्नो देशको निमित्त, माटोको निमित्त, आफ्नो अधिकारको निमित्त तपाईँहरू यो मुलुकमा अधिकार प्राप्तिको लागि तपाईँहरू आएर यो कार्यक्रम भव्य र सभ्य बनाइदिनु भएकोमा यहाँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरी आयोजक सभाको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै आज 31औँ मूलवासी दिवसको उपलक्ष्यमा यहाँहरूको उन्नति र प्रगति सधैँभर रहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।